1 लाख पठाउनु त कतै गयो, यहाँ त फोन गरे पनि उठाउँदैन। अब अस्ति लौ न बाबुलाई के गर्ने होला भनेपछि बुहारीकी बहिनीलाई ज्याक लाएर लौ न तिम्रा दिदी भिनाजुलाई फोन उठाइदेऊ भन्न पर्यो। हेर्नुहोस् त, हाम्रो उत्पादन त अहिले त त्यस्तो पो भएछ, यति पीडा भइरहेको छ। अब अस्ति मात्रै अस्ट्रेलियाबाट 14 जना बुढाबुढी नेपाल फर्केर आउनुभएको रहेछ। अनि जहाजमा जहाजकी परिचालिका एयर होस्टेस भन्छ, एयर होस्टेसले यसो हेरिन्छन्, 14 जना बुढाबुढी अस्ट्रेलियाबाट नेपाल फर्केर आएका, 9 जना साह्रै निराश देखिएछन्, 9 जना बुढाबुढी, 5 जना बुढाबुढी बडो हँसिला खुसिला देखिएछन्। अनि ती एयर होस्टेसले सोधेछन्, ती साह्रै निराश भएका चाहिँ नि बुढाबुढीलाई सोधेछन्, बा तपाईँहरू छोरा कहाँ जानुभएको? यस्तै खुसी भएका चाहिँ नि 9 जना बुढाबुढीलाई सोधेछन्, बा तपाईँहरू छोरी कहाँ जानुभएको? हो, हामी त छोरी कहाँ गएर आएको भनेर खुसी भएछन्। ती निराश भएका 5 जनालाई सोधेछन्, कहाँ गएका? छोरा कहाँ गएको भनेछन्। हेर्नुहोस्, हाम्रा छोराहरूले एक महिना घुम्न जाने बा आमालाई पनि निराश बनाएर पठाउने जनशक्ति हामीले उत्पादन गर्यौँ। अहिले हाम्रा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू, घरनिया कर्मचारीहरूका बाआमाहरूलाई लगेर वृद्ध आश्रममा राखिएको छ। र तिनै व्यक्तिले फेरि जब मरेर 13औं दिनको काजक्रियाका दिन 8-9 लाख भोज भतेर गरेर चाहिँ ठुलो तमासा गरेर देखाएका छन्। यस्तो अवस्थामा आज इमेज सहकारीले हाम्रा ज्येष्ठ नागरिकहरूलाई जुन सम्मान गर्यो, जुन हौसला प्रदान गर्यो, यो अवश्य पनि प्रशंसनीय पक्ष छ। अझै म भन्न चाहन्छु, यस्तै हाम्रा अनाथ बालबालिकालाई पनि मेयर साहब केही कार्यक्रमहरू ल्याइदिनुहोस् तपाईँको ऋण बचत सहकारी संस्थाबाट। सडक बालबालिकाहरूलाई पनि यस्तै किसिमका कार्यक्रमहरू ल्याउनुहोस्, उहाँलाई भन्नै पर्दैन। आज हेलो हाई साथीभाइ सबै बराबरै हो, सबै नाङ्गै आएको, भोलि मरेर जाँदा पनि नाङ्गै हो। गर्न सकियो, केही कीर्ति राख्न सकियो, केही नाम राख्न सकियो भने यही बेलामा हो। हजुरको मन छ त्यस्तै किसिमका सामाजिक क्रियाकलापमा यो इमेज बचत सहकारी संस्था राखिदिनु भयो भने असाध्यै हामी खुसी हुनेछौँ। अस्ति भर्खरको एउटा घटना, अब हामी पनि कहाँ खुसी छौँ र हाम्रो प्रवृत्ति नै कहाँ राम्रो छ र, यही ज्येष्ठ नागरिकहरू बुवाहरूकै विषयमा एउटा कुरा म भन्दैछु। अस्ति गङ्गालाल हृदय हस्पिटलमा एकजना 82 वर्षको बुवा एकदम चाहिँ मुटुको चाहिँ व्यथाको चाहिँ उपचार गर्दै हुनुहुँदो रहेछ। त्यो बेलामा अनि उहाँको कान्छा छोराले उहाँलाई चाहिँ स्याहार सुसार गर्ने, गुमो सोर्ने, औषधि खुवाउने काम गर्नुभएको रहेछ। र अनि डाक्टर साहब आएर भन्नुभएको छ, बुवा ल तपाईँको अपरेसन अब सफल भयो, तपाईँ बाँच्नुभयो बुवा, तपाईँ धेरै भाग्यमानी हुँदो रहेछ, अब तपाईँका छोराछोरी कता छन् त नि बुवा, के छ भनेर डाक्टर साहबले सोधेपछि बुवाले भन्नुभएछ, जेठो छोरो अमेरिका छ, बुहारी पनि उतै छ, छोराछोरी नि उतै छन्, माइलो छोरो अस्ट्रेलिया छ, उसका पनि सबै उतै छन्, बडो राम्रो छ, यो कान्छो छोरो यही लफङ्गो, ल हेर्नुहोस् केही पनि गर्न सक्दैन, हुतियार पानी मरुवा, अब यहाँ मसँग आएर बसेको छ। अनि डाक्टर साहबले भन्नुभयो, ए बुवा तपाईँलाई अहिले चाहिँ मुटुको अपरेसन भएका बेला पानी खुवाउने छोरो त यही भयो नि, तपाईँको गुमो सोर्ने छोरो त यही भयो नि, अनि तपाईँले कसरी यसरी हुतियार भन्नुभयो भन्दाखेरि अब के गर्ने त नि, यसले चाहिँ सामाजिक इज्जत राख्न सकेन भन्नुभयो। हेर्नुहोस् त हाम्रो चिन्तन, जुन छोराले त्यहीँ बसेर खाना लाउन छन्, गुमो सोर्न, औषधि उपचार गरेको छ, त्यो पाइन मरुवा हुतियार, जो अमेरिका बसेर चाहिँ बाउ बिरामी भएका बेला चाहिँ नि आएर औषधि नि गर्दैन, उपचार नि गर्दैन, ऊ चाहिँ नि राम्रो सज्जन। हाम्रो मानसिकता यस्तो किसिमबाट अहिले बिग्रिरहेको अवस्था छ। हिजो मात्रै हाम्रो छिमेकीको मेरो दाजु, नाताले दाजु बन्ने दाजु 68 वर्षको उमेरमा मर्नुभयो। छोरा बुहारी क्यानाडा थिए। अनि लौ न बाबु आऊ त, यहाँ चाहिँ बाबुलाई आइसियुमा राखिएको आज 21 दिन भयो, मणिपाल अस्पतालमा राखिएको छ, तिमी भेट्न आउन भन्दा हल हल मेरो यहाँ मिलेको छैन, म आउँदैछु, के गर्दैछु भन्दा भन्दै उहाँ 21 दिनपछि 27 दिनको दिन डेथ भयो, मृत्यु भयो। अनि 27 दिनको दिन छोराले उहाँलाई भन्यो, मलाई ज्यादै पिर लागिरहेको छ, मैले मेरो बुवालाई देख्न सकिनँ, म नआइन्जेल त्यो लास नउठाइदिनु होला, मलाई धेरै काँधै काठ गर्नु मन छ भनेर छोराले उताबाट भिडियो कल गर्यो। अनि यता त्यो केटाका सानीमाहरूले भने, बोरा हेर्नुहोस् त कति पिर मानेको, म नआई लास घाटमा नलैजाऊ भन्यो भनेर उहाँका केटाका सानीमाहरूले चाहिँ भन्छ। अनि मैले त्यही बेला भने, के को बरा, यस्तालाई नि बरा भन्छन्? हिजो जिउँदो हुन्जेल हस्पिटलमा कुहिन्जेल आएर उपचार नगर्ने, अहिले मरेपछि त्यो मरेको माटो म बोकेर लान्छु भन्ने त्यस्तो नि बरा हुन्छ भनेर म बेसकेरी कर्किएँ। हाम्रो मानसिकता आज हामीले यहाँ केही पनि सपना देखेनौँ, हाम्रा सपनाहरू सबै विदेशतिर भइरहे। यस्तो अवस्थामा म इमेज सहकारी संस्थाले हाम्रा यस्ता किसिमका ज्येष्ठ नागरिकहरूलाई, हाम्रा यस्ता किसिमका सडक बाल बालिकाहरूलाई, हाम्रा त्यस्ता किसिमका चाहिँ नि अनाथालयमा बसेका व्यक्तिहरूलाई पनि त्यस्ता किसिमका कार्यक्रमहरू ल्याएर यो संस्थाले राम्रो काम गर्न सक्नेछ भन्ने मैले शुभकामना दिँदै आज यस संस्थाले बोलाएर एउटा अतिथिको भूमिकामा मलाई राखेर आफ्ना दुई शब्दहरू बोल्ने मौका दिनुभयो। यसको लागि म इमेज सहकारीप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो संस्था सदैव बलियो हुँदै जाओस्, यो संस्थाले सदैव चाहिँ मन जित्दै जाओस्, यो संस्थाले अहिलेको चाहिँ सबै संस्थाहरूमा अहिले हाम्रो चाहिँ राजेश चन्द्र राजभण्डारीले भनिसक्नुभयो, अहिले गएर चेक दियो भने पैसा दिन नसक्ने अवस्थामा हाम्रो यो संस्थाले जतिखेर 1 करोड भने पनि अहिले भर्खरै दिन सक्ने हैसियत राख्ने यो संस्थाको यो हैसियत सदा कायम रहोस् र उत्तरोत्तर प्रगति होस्, यो संस्थाको उज्जवल भविष्यको चाहिँ शुभकामना दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
म जे बोल्छु त्यही मात्रै काम गर्छु। म ढोरपाटन नगरपालिकामा मैले 6 वर्ष अगाडि उम्मेदवार दिँदाखेरि पनि मैले धेरै शर्तहरू बोलेको पनि थिएँ, सबै पुरा गरेँ। म जहाँ जान्छु जनताको बिचमा रहन्छु। म एउटा गरिब पिछडिएका जनताहरू, दुःख पाउने जनताहरूलाई मलाई माया लाग्छ। हामी जन्मने हो मर्ने हो, हामी सधैँ अजन्मले त छैनौँ। हामीहरू बाँच्दासम्म हामी सकारात्मक काम गर्नुपर्छ, बाँच्दासम्म जनताको हितको काम गर्नुपर्छ, बाँच्दासम्म सबै साथीभाइको समस्या हल गर्नुपर्छ। अहिले यतिका धेरै हजारौँजना अहिले हलभित्र हुनुहुन्छ, सेयर सदस्य, बचतकर्ता दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरू। म आफ्नै बुवाहरू जस्तोलाई आज मैले सम्मान गरिरहेको छु, ज्येष्ठ नागरिकहरू। उहाँहरू जस्तै बुवा आमाबाट हामी जन्म भएको हो। हामी 9 महिना गर्भमा बसेर जन्मिएका हौँ हामीहरू। त्यो इतिहास त भुल्न भएन नि। बुवा आमाहरूलाई हामी सम्मान गर्नुपर्छ, यो नै प्रमुख हाम्रो उद्देश्य हो। यो मात्रै होइन, हामीसँग कारोबार गर्ने समस्या पऱ्यो भने इमेजले सबै चिजको समाधान गर्छ। म बुद्धिमान ढोरपाटनमा भए पनि यहाँ बागलुङसम्मका सबै साथी, धेरै साथीहरूलाई मैले हेलिकप्टर यहाँ झिकाएर उपचार पनि गराइसकेको छु। हामीहरू गराउँछौँ। अकालमा मृत्यु हुन हामी दिन्नौँ। हामीसँग बचत गर्नुभएको छ, हामीसँग सेयर सदस्य हुनुहुन्छ। हजुरहरूलाई अकालमा मृत्यु हुन्न, देवकुमारले हेलिकप्टर भन्नुहोस् भनेको बखतमा हेलिकप्टर लिएर उपचार गरेर तपाईँहरूलाई उपचार गरिदिन्छ देवकुमारले। त्यसमा तपाईँहरू ढुक्क भए हुन्छ। हामीले चाहेका छौँ हामीसँग कारोबार गर्ने सबै हाम्रो परिवार हो, हामी एउटै परिवार हो। त्यसमा तपाईँहरूलाई ढुक्क हुन चाहन्छु मैले। चाहे कसैको घरमा रासन पानीको व्यवस्था गर्नु पर्यो भने इमेजले सबै व्यवस्था पनि गर्छ। किन म एउटा व्यक्तिले धेरै ठाउँ सेवा गर्दै आएको छु। अघि उद्घोषक भाइले भनिसक्नु भएको छ, मैले दोहोऱ्याउनु पर्दैन, सायद धेरैलाई थाहा छ। म एउटा पार्टीको भए पनि मैले पार्टी भन्दैन, म एउटा सामाजिक भन्छु। मैले सबैलाई सहयोग गर्ने मेरो बानी छ, म सहयोग गर्नुपर्छ। म सहयोग गर्दा म धेरै खुसी लाग्छु। मलाई एउटा अनौठो छ, यो चुनावको बेलामा तमाङ खोलामा गएको थिएँ, मैले भुलेँ रहेछु हजुर। सुत्केरी हुन नसकेको महिला दिदीबहिनीलाई मैले धेरैलाई सयौँ सयौँलाई मैले हेलिकप्टरबाट मेरै खर्चबाट उपचार पनि गरेको छु। तर मैले तमाङ खोलाको एकजना बहिनी सुत्केरी हुन नसकेर छटपटाइरहेको अवस्था रहेछ। मैले मेरो आफ्नो घरको छतमा हेलिकप्टर बोलाएर दरबार होटलको छतमा उहाँलाई मैले मणिपाल हस्पिटलमा पठाएर हेलिकप्टर बोलाएर पठाएर म आफै 1 लाख रुपियाँ नगद दिएर पनि पठाएर रहेछु बहिनी, र उपचार भएर आएको रहेछन्। बच्चा 3 वर्ष भइसकेको रहेछ। अनि ती बच्चालाई माला समातेर त्यो बहिनी लिएर आउनुभयो। मलाई अनौठो लाग्यो, होइन बहिनी माला तपाईँले लगाइदिनुहोस् न, किन यो बच्चालाई यस्तो दुःख दिनुभयो भने बच्चाको हातबाट तपाईँले लाउनुपर्छ। मेयर साहब, तपाईँले मेरो जीवन सँगसँगै मेरो यो बच्चालाई पनि उद्धार गर्नुभयो। म मृत्यु हुने अवस्थामा थिएँ, यो बच्चा सँगसँगै मेरो ज्यान पनि बच्यो। यी बच्चा यिनी 3 वर्ष भए, हजुरले मलाई 1 लाख रुपियाँ दिनुभयो। हेलिकप्टर मगाएर मलाई मणिपाल हस्पिटलमा नपठाए भए म मर्थेँ, म पनि मर्थेँ, यी बच्चा पनि रहन्थेन। त्यसकारण यही बच्चाको हातबाट हजुरले माला लगाइदिन आएको भनेर माला पठाइदिएपछि मलाई साँच्चैकै मेरो आँखाभरि आँसु आयो। तर मैले धर्म गरेको रहेछु। तर धर्म के रहेछ भने भुल्ने रहन्छन्। मलाई त्यो अझै विश्वास भयो र मैले अझै पनि यो सेवा गर्दै हिँड्नुपर्छ भन्ने मलाई अझै पनि अझै उत्साहजनक भएको। त्यसकारण मैले के भन्न चाहन्छु भने हामी सेवा नै धर्म हो। हामी मात्रै बाँचेर होइन, बचाउनु नै पर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण मैले आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले धेरै बोल्न म चाहन्न, मैले धेरै फुलबुट्टा बोल्न म चाहन्न। हाम्रा सहकारी यस्ता छन् उस्ता छन् भन्ने चाहन्न। हाम्रो सहकारी कस्तो भयो भने पैसा राख्नुहुन्छ, झिक्दा दिन पैसा पाउनुभयो। 1 करोड राख्नुहुन्छ, 1 करोड लिएर जानुहोस्, 5 करोड राख्नुहुन्छ, 5 करोड लिएर जानुहोस्, चाहिएपछि राख्नुहुन्छ, ब्याज डेली ब्याज पाउनु भएको छ। यही त हो हामीले दिने सेवा, यही हो, विश्वास पनि यही हो। कुरा खर्च ठिक हो कि घुमाएर कुरा गर्नु पर्दैन है। भन्छन् धेरैले एउटा कुरा के हो भने यहाँका ब्याङ्कका साथीहरूले नगद चाहियो भने इमेजमा जानुपर्छ भन्छन्। हामी स्टक राख्छौँ पैसा, जनताहरूलाई चाहिँदो भन्दामा 5 करोड पनि दिने, खातामा भएको पैसा दिन नसकेपछि के अर्थ भयो? अर्थै छैन हजुर। भोलि आइज पर्सि आइज भनेर के अर्थ भयो र? ब्याङ्कमा त सबै यहाँ हुनुहुन्छ, त्यो सबै यहाँ बुझिसक्नुपर्छ। ब्याङ्कमा 9,99,000 भन्दा चेकै काट्न पाइन्न। इमेजमा जानुहुन्छ 50 लाखको गड्डी लिएर हिँडेको, करोडको गड्डी पनि लिएर हिँड्नु भएको छ। त्यही नै हो हामीले सेवा दिने र छिटो छरितो पनि चाहियो। मैले कर्मचारीहरू चाहे अब हाम्रो पोखरामा छ, पोखरामा नि यही तरिकाले हामी चलाएका छौँ। कर्मचारीहरूलाई मैले पुनः निर्देशन दिएको छु कि कहीँ चाहेको खण्डमा पैसा नगदै चाहिए नगदै दिनुपर्छ, चेक चाहियो चेकै दिनुपर्छ। धेरै यस्तो मान्छेहरूमा एउटा के हुन्छ भने कारोबार गर्दाखेरि नगद नभइकन चेक नमान्ने चलन पनि हुन्छ। जग्गा कारोबार हुनसक्छ, बचतकर्ता साथीहरूको नगदै दिएर पनि उहाँहरूको समस्या हल गर्नुपर्छ। त्यसकारण हामीले के गर्न चाहन्छौँ भने सबै ठाउँ जति पैसा चाहिए पनि हामी नगद दिएर सबैको पूर्ति पुरा गर्न चाहन्छौँ हामीले। यही नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अरूले के गर्यो भन्नेतिर नजानुहोस्। बचतकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू, शेयर सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू, ढुक्क लाएर कारोबार गर्नुहोस्। तपाईँहरूको सबै जिम्मा इमेज छ, देवकुमार नेपाली छ, तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूलाई चाहेको बखतमा सबै हामी जुनसुकै भए पनि हामी सहयोग गर्न हामी तयार छौँ। बाट प्राप्त सुझाव निर्देशनलाई पूर्ण रूपमा पालना गरि नै रहेको कुरा सम्मानित सभामा अवगत गराउन चाहन्छु। चालु आर्थिक वर्षमा विभिन्न बचत योजनाहरू सञ्चालनमा ल्याउने, उपयोग गर्ने कार्य गरी संस्थाको बचत वृद्धिमा अधिकतम प्रयासप्रति बचत सङ्कलन बढीभन्दा बढी गर्ने योजना रहेको छ। यस्तै बचत गर्ने बानीको जनचेतना फैलाई बचतको लागि साना बचतकर्ताहरूको संस्थामा वृद्धि कार्य विस्तार गरी लक्ष्य लिएको छ। बचत सङ्कलनमा थप नयाँ योजना ल्याइनेछ। अन्तर सहकारी सम्बन्धलाई विस्तार गरिनेछ। शेयर सदस्यलाई सहकारी शिक्षा सम्बन्धित तालिम दिइनेछ। विनियम 69 अनुसार आवश्यकता हेरी सेयर लगानी गरिनेछ। संस्थाको मेरुदण्डको रूपमा रहेको सेयर पुँजीलाई संस्थाको लक्ष्य अनुरूप विस्तार गर्न लैजानेछ। आर्थिक झलक 2078-79। यस इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङको आर्थिक वर्ष 2078-79 को अन्तसम्म आइपुग्दा संस्थाको सेयर पुँजी 3,33,41,200 रहेको छ र आगामी आर्थिक वर्षको अन्तसम्म यो संस्थालाई वृद्धि गराई 5 करोडसम्म पुर्याउने लक्ष्य लिइरहेको छ। यस संस्थामा हालसम्म 820 सेयर सदस्य आबद्ध रहेका छन् र यो संस्थाले सकारात्मक रूपमा लिएको छ र आगामी आर्थिक वर्षको अन्त्यसम्म यो संस्थालाई वृद्धि गरी आफ्नो कार्यक्षेत्र अधिकारभित्रका सम्पूर्ण महानुभावलाई समेत आबद्ध गराई संस्थाको सेयर सदस्य क्रमिक रूपमा आवश्यक अनुसार बढाइने लक्ष्य लिएका छौँ।